ओके, सो अब चाहिँ क्वेसन नम्बर 21 को टर्न र क्वेसन नम्बर 21 पनि कति मार्क्सको हो त? 8 मार्क्सको हो। र यसमा चाहिँ हामीलाई क्यास फ्लो स्टेटमेन्ट बनाऊ भनेको छ के भनेको छ, following figures are taken from 2021 and 2022 balance sheet of a company भनेर चाहिँ हामीलाई लाइबिलिटिज एन्ड एसेट्स दिएको छ। कुन इयरको त? 2021 र 2022 को। अनि हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ अनि रिक्वायर्डमा चाहिँ cash flow statement using direct method भनेको छ। सो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एउटा कम्पनीमा चाहिँ के भएको छ, क्यास इन भएको छ कि क्यास आउट गएको छ, त्यो कुरालाई चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। कम्पनीमा कुनै एक्टिभिटिजले के गर्छ त क्यास भित्र्याउँछ, कुनै एक्टिभिटीले चाहिँ क्यासलाई बाहिर पठाउँछ नि त। सो क्यास फ्लो भनेकै त्यही हो कि क्यास कसरी फ्लो भइरहेको छ, क्यास आइरहेको छ कि क्यास गइरहेको छ, त्यही भनेको त क्यास फ्लो स्टेटमेन्ट हो। सो हामीले त्यसरी देखाउनु पर्यो कि यसमा। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इयरभन्दा अर्को इयरमा चाहिँ के भएको त, जस्तो प्रिभियस इयरभन्दा यो साल चाहिँ के भएको छ एउटा स्पेसिफिक कुरामा चाहिँ यसमा जस्तो यो बढेको छ कि क्यास आएको छ कि गएको छ भन्ने कुरा देखाइन्छ के। सो अब क्यास फ्लो स्टेटमेन्टको चाहिँ सुरुमा फर्मेट तयार पार्नु पर्यो। त्यसको फर्मेट एकदमै सिम्पल छ, particulars, amount RS, amount RS. यो बोर्डमा चाहिँ क्वेसन राम्ररी क्लियरली देखेको छैन भनेपछि चाहिँ ओल्ड is gold हेर्नुहोस् है त। 2080 set P question, set P question number 21। Okay, ल अब हामीलाई एउटा अर्को कुरा के थाहा हुनुपर्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा चाहिँ 3 डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिजहरूलाई चाहिँ हामीले देखाउनुपर्छ के। जस्तो एउटा छ अपरेटिङ एक्टिभिटी, अर्को चाहिँ इन्भेस्टिङ एक्टिभिटी र अर्को चाहिँ फाइनान्सिङ एक्टिभिटिज। अब यो तिनवटा डिफ्रेन्ट एक्टिभिटिजहरूका कारणले चाहिँ के हुन्छ त कम्पनीमा क्यास इन या त क्यास आउट जान्छ। सो त्यही कुरालाई हामीले देखाउनु भनेकै क्यास फ्लो स्टेटमेन्ट हो। सो सुरुमा चाहिँ के हुन्छ त अपरेटिङ एक्टिभिटिज, र अब हामी लेख्छौँ एमा के त operating activities. Okay, so operating activities भनेको यो भित्र के के पर्ला त, एउटा बिजनेस अपरेट गर्न लाग्ने जे जे कुराहरू हुन्छ नि त्यो सबै अपरेटिङ एक्टिभिटिजभित्र पर्छ के। जस्तो केही सेल्स होला होइन, कहीँनिर खर्च होला, जो डेली बेसिसमा चाहिँ खर्च भइराख्ने, डेली बेसिसमा आइराख्ने त्यस्ता कुराहरूलाई चाहिँ के भन्छ त अपरेटिङ एक्टिभिटिजभित्र राख्नुपर्छ नि त। सो अब अपरेटिङ एक्टिभिटिजभित्र पनि के हुन्छ त डिफ्रेन्ट सब टपिक्सहरू हुन्छ कि डिफ्रेन्ट सब हेड्सहरू हुन्छ। अनि त्यसमा के के पर्छ भन्दाखेरि एमा चाहिँ cash collection from customer. Okay, so सुरुमा चाहिँ के पर्छ त क्यास कलेक्सन फ्रम कस्टमर। अब कस्टमरहरूसँग क्यास कलेक्ट गर्ने केले होला त कस्टमरहरूसँग क्यास कलेक्ट? एउटा त सामान बेचेर हुन्छ, त्यो त थाहा छँदैछ नि त, सामान बेचेपछि कस्टमरहरूबाट हामी क्यास कलेक्ट गर्छौँ। सो सेल्स भनेर चाहिँ 1 लाख रुपियाँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। सेल्स भनेर कति छ त 1 लाख। ओके, अरू के के कुरा पर्ला त यसमा? हामीले चाहिँ यो ब्यालेन्स सिट हेर्ने अनि त्यसपछि पत्ता लगाउने। ओके, ल क्रेडिटर्स भनेको यसमा पर्दैन होइन, एक्सपेन्सेस ड्यू पनि पर्दैन, रिटेन अर्निङ पनि पर्दैन, लोन पनि पर्दैन, सेयर क्यापिटल पनि पर्दैन। अनि डेटर्स भन्ने कुरा दिएको छ। सो डेटर्स चाहिँ यो भित्र पर्छ। डेटर्स भनेको को हुन् थाहा छ? जस्तो तपाईँको कम्पनीबाट चाहिँ कसैले सामान उधार लगेको छ या त उनीहरूबाट चाहिँ तपाईँले केही पैसा पाउनु पर्ने छ, त्यस्तो मान्छेहरूलाई या त इन्स्टिट्युसनलाई चाहिँ डेटर्स भनिन्छ होइन। ऋण लगेर गएको के क्रेडिटमा ट्रान्ज्याक्सन भएको होला अनि उनीहरूले तपाईँलाई दिनुपर्ने छ नि त। So that is debtors. So अब हामीले के हेर्नु पर्यो भन्दाखेरि 2021 र 2022 मा चाहिँ के भएको छ त डेटर्सलाई, त्यसलाई हेर्नु पर्यो के। सो 2021 मा चाहिँ 15,000 छ, 2022 मा चाहिँ 10,000 छ। डेटर्स भनेको को हुन् त? जसले तपाईँलाई पैसा दिन बाँकी छ होइन। डेटर्स भनेको त्यस्तो अमाउन्ट हो के, त्यो हामीले पाउनुपर्ने एमाउन्ट हो। सो अब के भयो यसमा, इयर वानमा, यसलाई इयर वान मानौँ, बेस वान मानौँ, प्रिभियस इयर होइन, प्रिभियस इयर चाहिँ कति छ त 15,000 र अहिलेको इयरमा चाहिँ कति छ त 10,000। सो के भयो भन्दाखेरि डेटर्स त डिक्रिज भयो, हामीले पाउनुपर्ने कुरा के भयो त कम भएको छ। सो के भएको होला त? अब आफै बुझ्नुहोस्, तपाईँले चाहिँ आफ्नो साथीलाई कति रुपियाँ दिनुभएको थियो त 15,000 रुपियाँ दिनुभएको थियो होइन। अनि अब त्यो चाहिँ अगाडिको साल दिनुभएको थियो है, 15,000 तपाईँको साथीलाई दिनुभएको थियो। अनि अहिले चाहिँ अब उसले दिनुपर्ने एमाउन्ट 10,000 मात्रै छ के। के हुन्छ त? अगाडिको साल 15,000 दिन बाँकी थियो तर अहिले चाहिँ 10,000 मात्रै दिन बाँकी छ। सो यसको मतलब तपाईँको साथीले तपाईँलाई 5,000 रुपियाँ दिएको होला कि नै? सो त्यो 5,000 भनेको तपाईँको लागि त क्यास इन भएको छ नि त। सो यही कुरा हो कि हामीले हेर्नुपर्ने।
डेटर्स चाहिँ के भएको छ त? डिक्रिज भएको छ। डेटर्स डिक्रिज भएको मतलब के भयो? हाम्रो जो दिनुपर्ने एमाउन्ट थियो तिनीहरूले चाहिँ दिएको रहेछ कि 5000 रुपियाँ दिएको रहेछ, त्यही भएर त अब उनीहरूले कम तिर्नु पर्यो नि त। सो के लेख्ने त यसमा? डिक्रिज इन डेटर्स भनेर लेख्ने र कति लेख्ने त? 5000 मात्रै लेख्ने। बुझ्नुभयो? यिनीहरूको डिफरेन्स कति छ त्यो हेर्ने हो के, डिफरेन्स हेर्ने, त्यो पुरै 10,000 पुरै 15,000 त्यो लेख्ने होइन। त्यसमा चाहिँ कति क्यास के भएको छ त, फ्लक्चुएट भएको छ, कति क्यास को डिफरेन्स छ भन्ने कुरा चाहिँ यता राख्नु पर्यो। र डेटर्स डिक्रिज भयो, त्यही भएर हामीले यसलाई चाहिँ एड गरेको, किनभने त्यो 5000 त पाइसकेको छ, त्यही भएर अब चाहिँ तिर्न बाँकी, हाम्रो डेटर्सहरूले चाहिँ तिर्न कम बाँकी छ। सो यसलाई चाहिँ डिक्रिज इन डेटर्स भन्ने। ल यो भयो होइन। अनि अरू के पर्छ यसमा त्यो पनि खोज्ने होइन। अरू स्टक पर्दैन, क्यास एट ब्याङ्क पर्दैन, फिक्स्ड एसेट पर्दैन र एडिसनल इन्फर्मेसनमा अरू खोज्ने केही पनि पर्दैन। सो यसलाई नै हामीले के भन्ने त, टोटल भनेर लेखिदिनु पर्यो। सो टोटल चाहिँ कति भयो? 1,05,000। ओके, यति बुझ्यो होइन। ओके, सो अब अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भित्र cash paid to suppliers. Cash paid to सप्लायर्समा के के पर्छ त? एउटा त कस्ट अफ गुड्स सोल्ड पर्छ है। सो त्यो सुरुमा लेखिहाल्ने, कस्ट अफ गुड्स सोल्ड। यो चाहिँ हामीलाई कति दिएको छ? 80,000 दिएको छ। ओके, सो 80,000 हामीले यसलाई प्लसमा लेख्ने कि माइनसमा लेख्ने त्यो कुरा बुझ्ने। माइनसमा, किनभने यो के हो त, यो त खर्च हो नि। तपाईँले जो सामान बेच्नुभयो, यो सेल गरेको सामानमा चाहिँ यति खर्च लागेको रहेछ भन्ने कुरा त हो, त्यस बेचेको सामानमा लागेको खर्च। अब त्यो खर्च भनेपछि त त्यसले त क्यास आउट गराउँछ नि कम्पनीबाट। सो त्यही भएर चाहिँ यसलाई हामीले के गर्नु पर्यो त, ब्राकेट माइनस भनेर लेखिदिनु पर्यो। अकाउन्ट स्टुडेन्ट्सको लागि माइनस भनेको यो ब्राकेट हो है त, स्मल ब्राकेट। ओके, यति लेखेपछि माइनस हो भन्ने बुझ्ने। The cost of goods sold भयो होइन। अरू चाहिँ यसमा के के पर्छ भन्ने कुरा हामीले खोज्नु पर्यो अब। ओके, सो क्रेडिटर्स भनेर दिएको छ हामीलाई होइन। क्रेडिटर्स भनेको को हुन् त? तिनीहरूलाई चाहिँ हामीले तिर्न बाँकी के, हामीले चाहिँ क्रेडिटमा सामान ल्याएको थियौँ, क्रेडिटमा पर्चेस गरेका थियौँ होइन। हामी भनेको को? हामी भनेको कम्पनीको ओनर हो र हामीले चाहिँ क्रेडिटमा सामान पर्चेस गरेका थियौँ। अब चाहिँ उनीहरूलाई हामीले तिर्नु पर्यो नि त। सो क्रेडिटर्स अब हेर्ने त, क्रेडिटर्स के भएको छ? 2021 मा चाहिँ 29,000, 2022 मा चाहिँ कति छ त? 32,000। अझै क्रेडिट पर्चेस गरेका रहेछौँ हामीले, या त अझै उधार मागेका रहेछौँ भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ होइन। अब के हुन्छ भन्दा क्रेडिटर्स चाहिँ इन्क्रिज भयो भनेपछि के भयो? क्यास आउट त गएको छैन नि, हो कि नै? क्यास आउट गएको छैन। सो के भयो त अब? क्यास आउट गएन, क्यास इन नै छ भनेपछि के गर्नु पर्यो त? यसलाई एड गर्नु पर्यो अभियसली। सो के लेख्ने त? इन्क्रिज इन क्रेडिटर्स भनेर चाहिँ कति डिफरेन्स छ 29 र 32 मा चाहिँ? ओके, सो 3,000 प्लसमा हुन्छ। किन हुन्छ बुझ्नुभयो? किन भनेपछि तपाईँले चाहिँ अझै उधारमा सामान पर्चेस गर्नुभयो या त तपाईँले उधार माग्नुभयो, तपाईँको कम्पनीबाट क्यास आउट गएकै छैन। सो क्यास आउट गएको छैन भनेपछि चाहिँ तपाईँले यसलाई प्लस गर्नु पर्यो। क्यास आउट गएपछि मात्र माइनस, यदि क्यास आउट गएको छैन, क्यास इन नै छ भनेपछि त्यसलाई चाहिँ प्लस गर्नुपर्छ। ल, यो इन्क्रिज इन क्रेडिटर्स पनि प्लस भयो होइन। अर्को के पर्छ यसमा? एक्सपेन्सेस ड्यू पर्दैन, रिटेन अर्निङ पर्दैन, यो पनि पर्दैन होइन। तर स्टक पर्छ नि त। स्टक किन यसमा पर्छ त भन्ने कुरा हुन्छ होइन। स्टक भनेको के हो त? हामीले त पर्चेस गर्ने हो नि, इन्भेन्ट्री, तपाईँले सामान पर्चेस गर्नुहुन्छ। सो सामान पर्चेस गर्दाखेरि तपाईँले आफ्नो सप्लायर्सहरूलाई त तिर्नुपर्छ नि त। सो त्यो कुरा चाहिँ त्यही भएर त्यो स्टक भन्ने कुरा चाहिँ क्यास पेड टु सप्लायर्समा आएको। अब स्टक के भएको छ त्यो पनि हेरौँ। स्टक 2021 मा चाहिँ 30,000, 2022 मा चाहिँ 20,000 मात्रै रहेछ। सो के भयो त भन्दाखेरि स्टक डिक्रिज भयो। हामीले एडिसनल स्टक पर्चेस गरेनौँ, हामीले चाहिँ के गर्यौँ त? सेल गऱ्यौँ स्टकलाई। सो त्यही भएर त स्टक डिक्रिज भयो नि त। सो त्यही भएर के गर्ने यसलाई? के गर्ने त? एड गर्ने। किनभने स्टक पर्चेस गरेको भए त हामीले लेस गर्थ्यौँ, तर अहिले चाहिँ स्टक के भएको छ त? सेल भएको छ, त्यही भएर डिक्रिज भएको हो। अनि त्यही भएर यसलाई चाहिँ हामीले प्लस गर्नु पर्यो। के लेख्ने त? ओके, इन्क्रिज होइन, यो त डिक्रिज हो नि। डिक्रिज इन स्टक भनेर चाहिँ कति डिक्रिज भएको छ त? 10,000ले डिक्रिज भएको छ।
सो 10,000 चाहिँ हामीले प्लसमा गर्ने। ओके, ल अरू केही कुरा पर्छ यसमा? केही पनि पर्दैन। सो यसलाई नै हामीले के गर्नु पर्यो त? टोटल भनेर लेखिदिने। र कति भयो? 13, यो चाहिँ 67,000 माइनसमा है त यो। सो यति बुझियो है। अब यसपछि अर्को के छ त? सीमा cash paid to employees and operating expense. Okay, so अब यो भित्र के के पर्छ भन्दाखेरि इम्प्लोइहरूलाई दिएको क्यास अनि अर्को चाहिँ अपरेटिङ एक्सपेन्सहरूमा के के पर्छ नि त्यो सबै चाहिँ यो भित्र पर्ने भयो। ओके, सो यसमा के के पर्छ हामीले हेर्नु पर्यो होइन। यिनीहरू पर्दैन। एक्सपेन्सेस ड्यू भन्ने छ, यो चाहिँ पर्छ किनभने अपरेटिङ एक्सपेन्स हो त यो भनेको, त्यही भएर चाहिँ हामीले यसलाई यता राख्नु पर्यो एक्सपेन्सेस ड्यू। अब एक्सपेन्सेस ड्यू भनेको के हो त? आउटस्ट्यान्डिङ एक्सपेन्स हो। र आउटस्ट्यान्डिङ एक्सपेन्स के भएको छ त्यो पनि हेर्ने। यहाँ हेर्नुहोस्, 2021 मा चाहिँ 2000, 2022 मा चाहिँ 3000। सो आउटस्ट्यान्डिङ एक्सपेन्स हामीले तिर्न बाँकी खर्च चाहिँ के भएको रहेछ त? बढेको रहेछ। सो के भयो त त्यसको कारणले? तपाईँले तिर्न बाँकी छ होइन, तिर्न बाँकी हुने कुरा अझै बढ्यो रे, तपाईँको कम्पनीबाट त क्यास गएको छैन नि त। सो के गर्ने त? यसलाई प्लस गर्ने। के लेख्नु पर्यो? इन्क्रिज इन एक्सपेन्सेस ड्यू भनेर चाहिँ 1000 हामीले के गरिदिने त? प्लस गरिदिने। किन गर्ने बुझ्नुभयो नि, तपाईँले तिर्न बाँकी थियो तर तपाईँले तिर्नु भएको छैन, सो त्यही भएर चाहिँ यो ड्यू भएको आउटस्ट्यान्डिङ इन्क्रिज भयो अनि त्यही भएर यसलाई हामीले चाहिँ प्लस गरेको। ओके, सो यो पनि भयो होइन। अनि त्यसपछि अरू के पर्छ यसमा भन्दाखेरि या ब्यालेन्स सिटमा दिएको कुरा त पर्दैन, अब हामीले एडिसनल इन्फर्मेसनमा हेर्नु पर्यो। सो अपरेटिङ एक्सपेन्स भनेर यता दिएको छ, operating expense including interest expense rupees 4000 is 26,000 भनेको छ। के बुझ्नुभयो? अपरेटिङ एक्सपेन्स त दिएको छ होइन, तर त्यसमा चाहिँ 4000 के पनि इन्क्लुड भएको छ त? इन्ट्रेस्ट एक्सपेन्स पनि इन्क्लुड भएको छ। सो हामीले चाहिँ अब अपरेटिङ एक्सपेन्स यो भित्र चाहिँ हामीले कति मात्रै राख्नु पर्यो त? 26,000 माइनस 4000 त्यति मात्रै राख्ने, किनभने 4000 त इन्ट्रेस्ट एक्सपेन्स हो, त्यसको लागि त हामीले अलग्गै हेडिङ बनाउनु पर्छ होइन। सो त्यही भएर यसमा के लेख्ने त? Operating expense 26,000 minus 4000। Okay, यो चाहिँ कति भयो त? 22,000 भयो। र यसलाई चाहिँ माइनस गर्ने, किनभनेपछि यो भनेको त खर्च हो, खर्चले के गर्छ त? क्यास आउट गराउँछ। हामीले हेर्ने भनेको के हो त? कुनै पनि ट्रान्ज्याक्सनले क्यास इन गराइरहेको छ कि क्यास आउट गराइरहेको छ, त्यो कुरा चाहिँ हेर्नु पर्यो। ओके, सो अपरेटिङ एक्सपेन्स पनि भयो होइन। अरू केही पर्छ यसमा? अरू चाहिँ केही पनि पर्दैन। सो यसलाई नै हामीले के गरिदिने त? टोटल भनेर लेखिदिने। ओके, सो टोटल यो कति भयो त? Minus 21,000, minus 22 plus 1 कति हुन्छ त? माइनस 21 हुन्छ। ल, अब डीमा चाहिँ के आउँछ अर्को? Interest expense. Interest expense भनेर हामीलाई दिएकै छ होइन यही एडिसनल इन्फर्मेसनमा, सो त्यो पनि राखिदिउँ। अब के लेख्ने त? इन्ट्रेस्ट एक्सपेन्स जे छ त्यही लेखिदिने। यो भनेको हेडिङ भयो होइन, अनि डबल डबल सेम सेम कुरा लेख्नु भएको छ भन्नु होला। यो भनेको चाहिँ हेडिङ हो, अनि यसको चाहिँ हामीले जे कुरा हो त्यही लेखेको के, इन्ट्रेस्ट एक्सपेन्स। इन्ट्रेस्ट एक्सपेन्स भनेर चाहिँ 4000 दिएको छ होइन। अब इन्ट्रेस्ट एक्सपेन्स भनेको त खर्च भयो नि त, खर्चलाई हामीले के गर्नु पर्यो त? माइनस लेख्नु पर्यो। र टोटल कति भयो त यसको? 4000। ओके, अरू केही पर्दैन है यसमा। अब हामीले के निकाल्नु पर्यो त? यो अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ यसमा भएको नेट क्यास फ्लो। सो के लेख्ने? Net cash flow from operating activities. यो चाहिँ कसरी निकाल्ने त? यो प्लस यो प्लस यो प्लस यो गरेर A plus B plus C plus D. Okay, so कति आउँछ? 1,05,000 minus 67,000 minus 21,000 minus 4,000 गर्दाखेरि चाहिँ ओके, सो कति आयो भन्दाखेरि 13,000। 13,000 चाहिँ के आयो त? यो net cash flow from operating activities यति आयो होइन। यो चाहिँ हामीलाई पछि चाहिन्छ है, यो 13,000 जो आएको छ नि यो हामीलाई पछि चाहिन्छ, लास्टमा चाहिन्छ। सो यसलाई चाहिँ हेर्नुहोस्, अब म यो मेटाइदिन्छु किनभनेपछि यता स्पेस छैन। ओके, अपरेटिङ एक्टिभिटिज पछि के आउँछ थाहा छ? Investing activities. So investing एक्टिभिटिजहरूमा चाहिँ कस्तो कस्तो कुरा पर्छ भन्दाखेरि जे चाहिँ कम्पनीले इन्भेस्ट गरेको हुन्छ नि, लङ टर्म इन्भेस्टमेन्टहरू, अनि त्यसपछि फिक्स्ड एसेटहरू पर्चेज गर्छ, तिनीहरू सबै भनेको त इन्भेस्टमेन्ट त हो। सो त्यो कुराहरू चाहिँ त्यो भित्र पर्ने भयो। अनि बढी जस्तोको चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा पनि रङ हुन्छ होइन, किन हुन्छ त्यो कुरा पनि मलाई थाहा छ, मैले सम्झाउँछु है त। ओके, सो बीमा के छ त? Investing activities. Okay, so investing एक्टिभिटिजभित्र के पर्छ? फिक्स्ड एसेट्सहरूको पर्चेज या त सेल होइन, अनि इन्भेस्टमेन्टहरूको पर्चेज या त सेल, त्यस्तो कुराहरू चाहिँ इन्भेस्टमेन्ट एक्टिभिटिजभित्र पर्छ। सो अब यता हेरौँ है त, हामीलाई यहाँ ब्यालेन्स सिटमा फिक्स्ड एसेट भनेर दिएको छ, अनि हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा पनि एकचोटि हेर्नुपर्छ। एडिसनल इन्फर्मेसनमा यहाँ फिक्स्ड एसेट पर्चेज भनेर 29,000 दिएकै छ, त्यही भएर चाहिँ अब हामी के गर्छौँ, यो ब्यालेन्स सिटको फिक्स्ड एसेटलाई बिर्सिन्छौँ, त्यहाँ हेर्दै हेर्दैनौँ हामी, किनभनेपछि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएकै छ यो कुरा। सो हामीले चाहिँ यसलाई इग्नोर गर्ने हो कि यो फिक्स्ड एसेट जो ब्यालेन्स सिटमा दिएको छ त्यसलाई चाहिँ हामीले इग्नोर गर्ने, किनभनेपछि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएकै छ। सो त्यही कन्फ्युजन त्यही रहन्छ के, ब्यालेन्स सिटमा पनि फिक्स्ड एसेट दिएको छ अनि एडिसनल इन्फर्मेसनमा पनि दिएको छ, कुनलाई लेख्ने अनि कहाँ लेख्ने, फेरि कसैले दुइटै लेखिदिन्छ, कसैले चाहिँ कन्फ्युज भएर केही पनि लेख्दैन अनि इन्भेस्टिङ एक्टिभिटी रङ हुन्छ। सो कन्फ्युज हुने होइन। यदि हामीलाई चाहिँ यो ब्यालेन्स सिटमा जे जे इन्भेस्टिङ एक्टिभिटिजहरूको रिलेटेड कुरा दिएको छ अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा पनि तिनीहरू रिलेटेड केही कुराहरू दिएको छ, केही इन्फर्मेसन दिएको छ भनेपछि हामीले चाहिँ माथिको यो यसलाई बिर्सेर, ब्यालेन्स सिटको कुरालाई बिर्सेर हामीले कसलाई मात्रै हेर्ने त, यो एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई मात्रै हेर्ने के। ओके, सो अब के भएको छ त? Purchase of fixed asset. So के लेख्ने? फिक्स्ड एसेट पर्चेज कति भएको छ त? 29,000। अब पर्चेज गर्दाखेरि के हुन्छ त? क्यास आउट जान्छ नि, तपाईँले सामान किन्नु भएपछि तपाईँले पैसा तिर्नुहुन्छ नि त, फ्रीमा त कोही दिँदैन। सो त्यही भएर चाहिँ के गर्नु पर्यो त? फिक्स्ड एसेट पर्चेज भएपछि के गर्छ त? कम्पनीले चाहिँ क्यास दिन्छ। अब क्यास आउट गयो नि त, क्यास आउट गएपछि हामीले त्यसलाई माइनस गर्नु पर्यो। ल यो भयो होइन। अरू के कुरा छ यसमा त्यो पनि हेर्ने। ओके, यो पर्दैन, यो यसको काम भइसक्यो होइन। अनि अरू चाहिँ यसमा केही पनि पर्दैन, यति मात्रै रहेछ यसमा। सो यसैलाई नै टोटल भनेर लेखिदिने। ओके, टोटल होइन, यसलाई के भन्ने त? Net cash flow from investing activities. र कति भयो त? -29,000। ओके, यति भयो। अब लास्ट हाम्रो के बाँकी छ त? फाइनान्सिङ एक्टिभिटिज। सीमा फाइनान्सिङ एक्टिभिटिज, यो भित्र चाहिँ के के कुराहरू पर्छ भन्दाखेरि सेयर रिलेटेड, डिभिडेन्ड रिलेटेड होइन, अनि त्यस्तो कुराहरू चाहिँ यो भित्र पर्ने भयो, लोन रिलेटेड कुराहरू। सो अब यता हेर्ने। ओके, यो भइसक्यो। रिटेन अर्निङ चाहिँ यसमा पर्दैन। रिटेन अर्निङ भनेको त्यसले न त क्यास इन गराउँछ न त क्यास आउट, केही गर्दैन के। सो रिटेन अर्निङलाई चाहिँ इग्नोर गर्ने हो के। कसैले चाहिँ राखिदिन्छ फाइनान्सिङ एक्टिभिटिजमा यो फाइनान्स रिलेटेड छ यताउता भनेर, तर नराख्ने, किनभने रिटेन अर्निङले केही गर्दैन। त्यो भनेको रिजर्भ गरेर राखेको पैसा मात्रै, अलग्गै छुट्याएर राखेको पैसा मात्रै हो। सो त्यसलाई चाहिँ हामीले यसमा क्यास फ्लो स्टेटमेन्टमा देखाउँदैनौँ। ओके, सो के पर्छ यसमा भन्दाखेरि यो लोन दिएको छ होइन, लोन भनेको पनि त फाइनान्सिङ एक्टिभिटिज रिलेटेड हो नि त। सो अब लोन के भएको छ त? 2021मा 50,000 र 2022मा चाहिँ 68,000। सो लोन के भएको छ त? हामीले अझै लोन मागेका रहेछौँ। अब लोन माग्दाखेरि तपाईँले त पैसा पाउनुहुन्छ नि, तपाईँले ब्याङ्कसँग लोन माग्नु भएपछि तपाईँले पैसा पाउनुहुन्छ। सो सेम कुरा हो, कम्पनीले पनि लोन लियो होइन, अनि त्यही भएर उसको चाहिँ क्यास इन भयो। के लेख्ने त? इस्यु अफ लोन भनेर लेख्ने। र कति भएको छ त? 12,000, सरी 18,000।
थाउजन्ड चाहिँ लोन इस्यु भएको छ, इन्क्रिज भएको छ, लोन अब मागेर त इन्क्रिज हुन्छ नि त। सो त्यही भएर चाहिँ अब यो 18,000 चाहिँ कम्पनीमा आयो अहिले, पछि तिर्नुपर्छ त्यो चाहिँ अलग कुरा छ, तर अहिले यो सिचुएसनमा के भएको छ त्यसलाई हेर्ने के, यो सिचुएसनमा त लोन माग्दाखेरि पैसा आयो हामीले त्यही हेर्ने, क्यास इन आयो हामीले त्यसलाई एड गरिदिने। अनि अर्को चाहिँ के छ, share capital. Share capital 2021मा 80,000, 2022मा चाहिँ 90,000। सेयर क्यापिटल भनेको के हो, हामीले हाम्रो कम्पनीले चाहिँ आफ्नो सेयर बेचेर कलेक्ट गरेको पैसा। सो के भएको छ त, इन्क्रिज भएको छ नि, कम्पनीले अझै सेयर बेचेको होला, त्यही भएर त सेयर क्यापिटल इन्क्रिज भयो। सो अब सेयर क्यापिटल इन्क्रिज हुनु भनेको के भयो त, त्यसले त क्यास इन गरायो नि त। सो त्यही भएर यसलाई चाहिँ प्लस गर्ने, इस्यु अफ सेयर क्यापिटल 10,000ले चाहिँ बढेको रहेछ, सो 10,000 प्लस। सो यो पनि भयो होइन। अरू के पर्छ यसमा, यसमा चाहिँ ब्यालेन्स सिटको केही पनि पर्दैन। अब एडिसनल इन्फर्मेसनमा हेर्ने, एडिसनल इन्फर्मेसनमा यो पनि भइसक्यो, यो पनि भइसक्यो, तर यो क्यास डिभिडेन्ड भन्ने छ। सो क्यास डिभिडेन्ड लेख्ने। क्यास डिभिडेन्ड भनेको के हो थाहा छ? तपाईँको सेयर होल्डरहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ तिनीहरूले इन्भेस्ट गरे बापत दिने पैसा, अब त्यसले त के गर्छ, क्यास आउट गराउँछ नि त। सो त्यही भएर त्यसलाई चाहिँ हामीले माइनस गर्नु पर्यो, माइनस ओके 7,000। ओके यति मात्रै छ। अब हामीले के लेख्नु पर्यो यसलाई, net cash flow from financing activities र कति भयो, 18,000 प्लस 10 28,000, 28,000 माइनस 7 चाहिँ 21,000 भयो र यो चाहिँ प्लसमै छ। ओके सो यति आयो होइन। अब हामीले अर्को के निकाल्नु पर्यो त, नेट चेन्ज इन क्यास। यसपछिको step net change in cash, यो चाहिँ कसरी आउँछ, A plus B plus C, operating activities plus investing activities plus financing activities, तिनटैको यो टोटल जो हामीले निकाल्यौँ नि, net cash flow from financing, net cash flow from investing, यिनीहरू निकाल्यौँ नि, तिनटैलाई जोडेपछि चाहिँ के आउँछ त, net change in cash. Okay so अघि नै हाम्रो चाहिँ अपरेटिङ एक्टिभिटिज कति आएको थियो, 13,000 आएको थियो, अनि त्यसपछि फाइनेन्सिङ एक्टिभिटिज 21, अनि यो चाहिँ कति आयो त, इन्भेस्टिङ माइनस 29। सो यिनीहरू तिनटैलाई चाहिँ हामीले अपरेट गर्दाखेरि चाहिँ कति आउँछ त, 5,000 प्लसमा आयो, यति आयो होइन। Net change in cash 5,000 कसरी आयो त, 13,000 अपरेटिङको अनि माइनस 29,000 इन्भेस्टिङको र प्लस 21 चाहिँ के को त, फाइनेन्सिङ एक्टिभिटिजको। यिनी तिनटैलाई जोड्यौँ के आयो, net change in cash 5,000। अब यसमा हामीले के गर्नु पर्यो त, add opening cash at bank. Opening cash at bank भनेको कुन हो थाहा छ? यो 2021 को जो दिएको छ नि यो क्यास एट ब्याङ्क, यो चाहिँ ओपनिङ क्यास एट ब्याङ्क हो। किन भन्दाखेरि यो 2021 को लागि क्लोजिङ थियो, तर 2022 को लागि त ओपनिङ छ नि त, हो त्यही भएर यो चाहिँ ओपनिङ क्यास ब्यालेन्स भयो। र यो चाहिँ कति छ त, ओके सो 25,000। यसलाई जोडिदिने अनि लास्टमा हामीले निकाल्नु पर्ने के हो त, क्लोजिङ क्यास एट ब्याङ्क। र यो चाहिँ कति आयो, 25 प्लस 5 चाहिँ 30,000। यति हामीले निकाल्नु पर्ने। यो 30,000 चाहिँ यता पनि छ है, यहाँ हेर्नुहोस् हाम्रो आन्सर राइट छ कि छैन भनेर हेर्ने सिम्पल ट्रिक। हामीले चाहिँ यदि यो 30,000 निकाल्यौँ, यो क्लोजिङ क्यास ब्यालेन्स भनेर यतै दिएको हुन्छ 2022मा जो हाम्रो लास्ट इयर हुन्छ नि दिएको हो, त्यसमा चाहिँ जुन क्लोजिङ क्यास ब्यालेन्स हुन्छ नि, यो क्यास एट ब्याङ्क या त क्यास एन्ड ब्याङ्क इक्विभ्यालेन्स भनेर देला, सो त्यसलाई हेर्ने के यो ओपनिङ भयो, हामीले चाहिँ यो आन्सर आएको आन्सरलाई चाहिँ हामीले के गर्नु पर्यो, ओपनिङ क्यासमा जोडिदिनु पर्यो। अनि त्यसपछि यदि यो ब्यालेन्स आउँछ, क्लोजिङ क्यास ब्यालेन्स आउँछ भनेपछि चाहिँ राइट हो के। सो तपाईँले राइट गर्नुभयो कि रङ गर्नुभयो यसरी पनि पत्ता लगाउन सकिन्छ। सो यो चाहिँ क्यास फ्लो स्टेटमेन्ट हो, सिम्पल छ। अब चाहिँ लास्ट एउटा 22 नम्बर बाँकी छ, सो त्यसलाई गरौँ है त।